नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामीले पुतली शीर्षकको कविताको लय वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है।
भाइ बहिनीहरू, आज हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको पुतली शीर्षकको कविता वाचन गर्नेछौँ। यो कविता उपजाति छन्दमा रचना गरिएको छ। यसका प्रत्येक हरफमा 11 अक्षर छन्। उपजाति छन्दलाई वाचन गर्दा हामीले 5 अक्षरमा छोटो विश्राम लिन्छौँ। मैले यस कवितालाई वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरूले पनि म सँगसँगै वाचन गर्ने अभ्यास गर्नुहोला है त। भाइ बहिनीहरूले स्क्रिनमा पुतली शीर्षकको कविता देखिसक्नु भएकै छ। हामीले 5 अक्षरमा छोटो विश्राम लिन्छौँ भने त्यसपछिका 6 अक्षरपछि पूर्ण विश्राम लिन्छौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, म रङ्गी चङ्गी भन्दा 5 अक्षर पुग्यो, त्यसपछिको 6 अक्षरपछि हामी पूर्ण विश्राम गर्छौँ। ल अब वाचन गर्ने अभ्यास गरौँ है त। म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिएको किलले कराई, झोसिल किराको सपना सिँगारी, दिए पखेटा प्रभुले मलाई, सिँगारिएका कति रङ्ग जाति, धुलो सुनौला दुई पङ्ख माथि, हाले बनाएर परे मलाई, बसन्तको बाग दिए बनाई। ठिटी मसानी अनि रूप खानी, हुँ स्वर्गकी एक परी बयानी, बुन्छन् पखेटा प्रभुले मलाई, तरङ्गको तानली रगाई, छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी, जो सिल्किरा जीवन चक्रबाट, जन्मे म कस्तो रङ्ग रूप साथ, पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन, जहाँ छ राम्रो उसतर्फ उड्न, ली पखेटा फुरुर हिँड्न, ली पखेटा फुरुर हिँड्न, फुरुर हिँड्न। भाइ बहिनीहरू, तपाईँहरूले लय वाचन सुनिसक्नुभयो। भाइ बहिनीहरूले बुझिसक्नु नै भएको होला। उपजाति छन्दमा लेखिएको पुतली कविताका प्रत्येक हरफमा 11 अक्षर छन्। हामीले यसलाई वाचन गर्दा 5 अक्षरमा छोटो विश्राम लिन्छौँ। आजको गृह कार्य रहेको छ 1 नम्बरमा पुतली कवितालाई गति यति र लय मिलाई वाचन गर्नुहोस्। त्यस्तै गरी 2 नम्बरमा रहेको छ पुतली कवितामा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी शुद्धसँग उच्चारण गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwag.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।